Are watching BMHD Television.
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 15 गते बुधबार, तदनुसार सन् 2019 मे 29 तारिक ज्येष्ठ कृष्ण पक्ष दशमी तिथि दिउँसो 1:45 सम्म, त्यसपछि एकादशी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, प्रीति योग, बवकरण, आनन्दादि योगमा लुम्ब योग। आज चन्द्रमा मीन राशिमा। उत्तर र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुनेछ। दर्शकवृन्द, आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यतिखेर कुनै नयाँ काम सुरुवात नगर्नुहोला र यात्रामा पनि एकदम सचेत बन्नुहोला। दर्शकवृन्द, आज गणतन्त्र दिवस। मानव जीवन सुखका लागि हो, शान्तिका लागि हो, मुक्तिका लागि हो, न कि भुक्तिका लागि। तसर्थ साधु सन्त महात्माको मुखारविन्दबाट निःसृत अमृतमय वाणीहरू श्रवण गरौँ, आफ्नो जीवनलाई सफल बनाऊँ। त्यही उद्देश्यले हामीले पनि उद्बोधनात्मक प्रवचन यहाँहरूको मङ्गलमय जीवनको लागि प्रस्तुत गर्दैछौँ। अब उद्बोधनात्मक मङ्गलमय प्रवचन।
ज्ञानका लागि अत्यन्त आवश्यक साधन षड् सम्पत्तिहरूको विवेचन भइराखेको छ। सम्पत्ति अङ्ग्रेजीमा प्रोपर्टी भन्छ नि, त्यसको आवश्यकता पर्छ। जुनसुकै काम गर्दाखेरि पनि सम्पत्तिको आवश्यकता पर्दछ। ज्ञानद्वारा मोक्ष प्राप्त गर्नु भनेको त्यो ठुलो कुरो हो, ठुलो काम हो। योभन्दा ठुलो काम संसारमा कुनै छैन। त त्यसैलाई पनि सम्पत्तिको आवश्यकता पर्ने भयो। त्यो के सम्पत्ति भन्दा छवटा सम्पत्ति: सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधि, छवटा सम्पत्ति, 6 प्रोपर्टी। त त्यसमा सम, दम र उपरतिको विवेचन भइसकेको छ, तिनटाको विवेचन भइसकेको छ, तिनटाको विवेचन बाँकी छ। आज हाम्रो विवेचनको विषय छ तितिक्षा। यो तितिक्षा भनेको के हो? अब यसको विश्लेषण गरौँ, निर्वचन गरौँ। यसको अङ्ग्रेजीमा रुट वर्ड भन्छ। अनि कहाँबाट बन्छ यो तितिक्षा भन्दाखेरि पाणिनि व्याकरणमा एउटा तिज धातु छ। तिज धातुबाट तितिक्षा भन्दछ। यसको अर्थ हो सहनशीलता। तितिक्षा भनेको सहन गर्ने क्षमता। तितिक्षाको अर्थ के हो? सहन गर्ने क्षमतालाई तितिक्षा भन्दछ। शान्तः दान्तः उपरतः तितिक्षु। जो तितिक्षु व्यक्ति हो त्यसैलाई ब्रह्मज्ञान हुन्छ, आत्मज्ञान हुन्छ। जसमा तितिक्षा छैन उसलाई यो आत्मज्ञान हुनेवाला छैन। सहनशीलता, कुनै प्रतिकार नगरिकन सहन गर्नुलाई भन्छ तितिक्षा। यो लौकिक उदाहरण नदिकन यो कुराहरू बुझिँदैन। यो शास्त्रीय शब्दहरू हुन्, पारिभाषिक टेक्निकल वर्ड। दृष्टान्तद्वारा यो कुरा बुझिन्छ, लौकिक दृष्टान्तद्वारा। तिमीहरूलाई थाहा छँदैछ, पहिले पहिले सासूलाई रिझाउन बहुत गाह्रो। पहिले सासूलाई रिझाउन गाह्रो थियो, अहिले बुहारीलाई रिझाउन गाह्रो छ। महिला सङ्गठन कडा छ अहिले, अन्तर्राष्ट्रिय महिला सङ्गठन बडा जागरुक भएको हुनाले एउटा माताजीले भने कि म त पहिलेको मान्छे हो नि, बुढो भइसकेँ, पहाडमा तपाईँलाई के थाहा छ? तपाईँ त पुरुष हुनुभयो, पढ्नुभयो, बिहास्या पनि गर्नु भएन। गुरु एउटा भर्खर बिहा गरेकी दुलैले भने कि मलाई बरु त्यो पहरोमा लगेर कुन्यु ठोक्न सजिलो पर्ला, सासूलाई रिझाउन त्यस्तो अप्ठ्यारो छ। गुरु उसले त मलाई के भन्यो भनेदेखि मलाई यस्तो आशीर्वाद दिनुहोस्, कुकुर भए पनि डाँगै भएर म जन्मौँ गुरु। यो आइमाईको जात बडा खतरनाक, बहुत दुखी जात हुँदो रहेछ। मैले जति गरे पनि सासूलाई प्रसन्न गर्न सकिनँ भनेर उनले भनिन्। मैले भने तथास्तु, अर्को जन्ममा तिमी जन्म्यौ भने कुकुर भए पनि डाँगै भएर जन्म भने। त्यस कारणले यो सासू एउटा बडा खतरनाक सासू हेर, सधैँ त्यो बुहारीलाई टकटक टकटक टर्चर गरिरहने, केही गरे पनि खुसी पार्न नसके, बहुत दुखी थिइन्। घर गएर बाबुआमा कुरा लगाउँ भने पनि बाबुआमा नसुन्ने, घर खानुपर्छ, हाम्रो बदनाम नगर, हामी तेरो कुरा सुन्दैनौँ भने बाबुआमा उता नसुन्ने, सासू त सासू नै भइहाले। लोग्नीलाई केही भन्यो भने लोग्नी भन्छ एडजस्ट गर, म के गरौँ, बाबुआमाको अगाडि म त्यति बोल्न सक्दिनँ, उसको कुरा कोही सुन्दै सुन्दैन। एक दिन एउटा महात्मा आएछन्, नामी महात्मा, ठुला महात्मा आएछन्, नाम चलेका। अब उसलाई त प्रवचन त के समझमा आउँथ्यो, बिचरा पढे लेखेकी होइन। त्यो माताजी पनि गइछिन्, ती बुहारी। अनि गएर नमस्कार संस्कार गरिन्। तिमीलाई केही भन्नु छ भनेर सोध्न त पर्यो। अब जस्तै मेरो कोठा आएर कसैले फल चढाउँछ, पैसा चढाउँछ, तिमीलाई केही भन्नु छ कि भनेर म पनि सोध्छु, नत्र पैसा पनि राख्यो फल पनि राख्यो जाऊ भनेर पठाउनु त हुँदैन, प्रायः त म त्यसै नै गर्छु। तर गर्ने के, अलिकति के के गर्नै पर्यो। र तिमीलाई चाहिँ केही भन्नु छ भने भन भन्दाखेरि ती बुहारीले के भनिन् भने, हजुरसँग त्यस्तो जडीबुटी छैन, सासूलाई मैले खुसी गर्न सकिनँ, सासूलाई खुसी गराउने त्यस्तो जडीबुटी केही छ भने दिनुहोस् न मलाई भन्दाखेरि महात्माले भने हाम्रो कामै त्यही हो, जडीबुटी गर्ने, यता तन्त्र मन्त्र गर्ने मसँग छ। अनि उनको चाहिँ झोलाबाट एउटा ढुङ्गो पत्थर क्या, सामान्य पत्थर निकालेर उनले त्यो बुहारीलाई, ती मातालाई दिए। उनले के भन्यो भने, जब सासू तिमीलाई गाली गर्न थाल्छिन् त्यस बखतमा यो मेरो सिद्ध यन्त्र हो, यन्त्र भने त्यो यन्त्र हो, सिद्ध, यसलाई मैले शोधन गरेर सिद्ध गरेको छु। जब तिम्रो सासू तिमीलाई गाली गर्न थाल्छिन् त्यस बखतमा यो यन्त्रलाई, यन्त्र भन्छन् महात्मा, यो यन्त्रलाई तिमीले मुखमा राख्नु, उनले कराउनु जेलसम्म, गाली गर्नु जेलसम्म त्यसलाई ननिकाल्नु, जब थाक्छिन् चुप्प लाग्छ अनि त्यस बखतमा अनि निकालेर राख्नु, यसलाई सुरक्षित राख्नु, यो हरायो भनेदेखि पाप लाग्छ तिमीलाई, हुन्छ त्यसो भए। बुहारीका सासू त स्वभाव हो, गाली गर्न थालिहाल्यो, अनि चट्ट यन्त्र मुखमा राखेर चुप। अब के ढुङ्गो थियो वास्तवमा, अरू केही थिएन। अब ढुङ्गो मुखमा हालेपछि बोल्न मिल्दैन, अब गर्ने के? अनि सासू गाली गर्छिन्, फतफताउँछिन् फतफताउँछिन्, आधा घन्टा एक घन्टा उनको डोज नपुगुन्जेलसम्म। अनि भएपछि थाकिन्। अनि थाकिसकेपछि आज त्यस्तै भयो, भोलि त्यस्तै भयो, एक महिनासम्म दुई महिनासम्म फतफताएकी छ, बुहारीबाट कुनै प्रतिक्रिया आउँदैन। नआइसकेपछि पानी पानी भइन् ती सासू। पानी पानी भइसकेपछि 2 महिनापछि त पानी पानी भएर सासूले के भनिन् भनेदेखि, तँ सासूको ठाउँमा बस, म बुहारीको ठाउँमा बस्छु। त्यो उसको साँचो सुँचो हुन्छ नि, सेफको के के हुन्छ नि सम्पत्तिको जिम्मा लगाएर भनेको मतलब, किनभने उसले सासूले गाली गर्दाखेरि उसले मुख चलायो भए उसलाई झन् रिस उठ्थ्यो। अब उसले त मुख नचलाइसकेपछि आखिर त्यो हृदय पत्थरको त होइन नि, पाषाणको त होइन नि, मांसपिण्डले बनेको हृदय हो नि, पग्लन्छ नि कुनै दिन सासूको हृदय पग्। यो तितिक्षाका लागि योभन्दा उत्कृष्ट उदाहरण केही पनि हुनेवाला छैन। हेर्दाखेरि यो सामान्य जस्तो छ, यो उत्कृष्ट उदाहरण हो सहनशील। अब तिमी सहनशील भयो भनेदेखि संसार तिम्रो भयो, संसारमाथि विजय प्राप्त गर्यौ तिमीले। नीतिशास्त्रमा पनि भनेको छ, क्षमा खड्ग करे यस्य दुर्जनः किं करिष्यते अतृणे पतितो वह्नि स्वयमेव उपशाम्यते। जसको हातमा क्षमारूपी खड्ग छ, दुर्जनले उसलाई केही पनि गर्न सक्दैन, ऊ स्वयं लज्जित भएर दुखी भएर जान्छ। यसको विषयमा एउटा बुद्धको पनि दृष्टान्त बडा राम्रो छ। भगवान बुद्ध त्यागी, जसको कारणले गर्दाखेरि हामी बुद्धको देश भनेर अभिमान गर्छौँ, गौरव गर्छौँ, शान्तिप्रिय देश बुद्धको देश भन्छौँ। उनी राजकुमार थिए, उनले राज्य त्यागे, श्रीमतीलाई त्यहाँ 29 वर्षको आयु थियो, भर्खर छोरो जन्मिया थियो, सब छोडछाड गरेर उनले बुद्धत्व प्राप्त गरे। बुद्धत्व प्राप्त गरिसकेपछि उनका पछि धेरै लागे। बुद्ध एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि 10,000 शिष्यहरू उनीहरूको पछि पछि लाएर हिँड्थे। त्यति गौरव थियो, त्यति त्याग थियो, त्यति तपस्या थियो उनमा। एउटा दुष्टलाई त्यो बुद्धको त्यो त्याग तपस्या, उनको इज्जत उसलाई मन परेन, किन दुष्ट भने त्यही हो, अर्काको उत्कर्षलाई सहन गर्न नसक्ने जो मान्छे हो त्यसलाई दुष्ट भन्छ। अनि गएर सब चेलाहरू बसिरहेका छन्। अब बुद्ध भगवानको मुखारविन्दबाट के निक्लला भनेर प्रतीक्षामा बसिरहेका थिए। त्यसो भए एउटा दुष्ट गयो, के भन्छ, ए नपुंसक भन्छ, चाँडै ए नपुंसक, बेकुफ तँलाई शर्म आउँदैन, तर लाज लाग्दैन? 29 वर्षको आयुमा तैँले सन्यास लिन मिल्छ? तँलाई सन्यासै लिनु छ भनेदेखि बिहा नगर्दो होस्, छोरछोरी नजन्माउँदो होस्, के श्रीमती पाल्न नसकेर तैँले सन्यास लिएको, छोरा पाल्न नसकेर बेकुफ सड्कान दिउँ तँलाई, यस प्रकार गाली गर्न थाल्यो। अब गाली गरिसकेपछि अब त्यसको उत्तर आउला भनेर उसले प्रतीक्षा गरिरहेका छ, उत्तर आउँदै आउँदैन बुद्धबाट। बुद्ध चुपो लाएर शान्ति लिएर बसेका छन्। के के गाली गर्नुपर्ने हो सारा गाली उसले गर्यो, जति बक्न पर्ने हो बक्यो, जति भन्नुपर्ने हो भन्यो। त्यो गरिसकेपछि चेलाहरू अगाडि बसेका छन्, सबभन्दा प्रधान चेला त आनन्दै थियो। गुरुको आज्ञा पाए यसलाई चड्कन लगाएर पानी सिस्नु लगाएर यसलाई भगाइदिउँ भने उनीहरूलाई त्यस्तै रिस उठिरहेको छ। अब गुरुको आज्ञा नपाए केही बोल्न पनि भएन, उनीहरूलाई भित्र रिस उठिरहेको छ। गाली गर्यो गर्यो गर्यो। अब उसलाई केही भन्दैन, त्यो गाली गर्ने मान्छेलाई नामै सिद्धार्थ, सिद्ध अर्थ उनलाई प्राप्त गर्नु जति प्राप्त गरिसके, अब उनलाई संसारसँग लिने दिने केही पनि छैन, जवाफ दिँदैन, केही भन्दैन। अनि बरु अरूलाई गाली गर्न थाले, आफ्नो चेलाहरूलाई, हे बेकुफ भनेर, हे बेकुफ, एउटा अतिथि आएको छ बिचरा, यति बोलिसक्यो, थाकिसक्यो, यसलाई भित्र लैजाओ, खिलाओ पिलाओ, चिया कफी के के खान्छ, फल टन्न खुवाओ, फेरि लिएर आओ, ऊ कहिलेसम्म बोल्न चाहन्छ बोल्न दियो भनेर चेलाहरूलाई पो हप्काउँछ। उसलाई केही भन्दै भन्दैन। भनिसकेपछि त्यो बक्यो भन्यो, त्यो गयो। अब त्यो बेला त सोध्ने कुरा थिएन। अनि आनन्दले सोधे सिद्धार्थलाई, बुद्धलाई, आज यस्तो यस्तो त्यो दुष्ट आएर हजुरलाई त्यस्तो गाली गर्दाखेरि रिस उठेन अलिकति? किन रिस उठ्दैन? बडा हामीलाई बडा गाह्रो हुन्छ व्यवहार गर्नका लागि, दुष्टहरू आएर यसरी सताउँछन्, हजुर चुपो लाएर बस्दाखेरि हामीलाई बहुत व्यवहार गर्न गाह्रो हुन्छ, अलि हजुरले सम्हालिदिन पर्यो, अलिकति रिसाउन पर्यो बिचबिचमा भनेर भन्दाखेरि उनले जवाफ दिएको कुरा सुन। ए आनन्द, तैँले कुरो बुझेको छैनस् है, मैले तँलाई 10 रुपियाँ दिएँ, त्यो 10 रुपियाँ तैँले लिइनस् र मलाई फर्काइदिस् भने त्यो 10 रुपियाँ तेरो हुन्छ कि मेरो हुन्छ ल भन। अनि त्यो त हजुरकै हुने भयो नि, मैले नलिएपछि। भनेपछि उसले त्यत्रो गाली गर्यो, त्यसको प्रतिक्रिया मैले नगरेपछि त्यो गाली कसलाई जान्छ? ए अहिले मैले कुरो बुझेँ, कुरो त ठिक होला, हामीमा त्यो क्षमता छैन हजुर, त्यसो भए त हजुर गुरु हामी चेला। सहनशीलताको उत्कृष्ट उदाहरण यो पनि हुन्छ। मानेन हो, त्यो शब्द उनले पक्रेन हो, त्यसको अर्थ दिमागमा खेलाएन हो। बुद्धत्व प्राप्त भएको मान्छेलाई रिसाउन मिल्दैन। त्यस कारणले यो उत्कृष्ट उदाहरण एउटा बुहारीको सुनिहाल्यो। पृथ्वीलाई क्षमा भन्छ, क्षमु सहने धातुबाट क्षमा भन्दछ।
पृथ्वीका विभिन्न नामहरूमध्ये एउटा नाम क्षमा पनि हो। क्षमा भनेको सहनशील। र पृथ्वीमा तिमी हिँड्छौ, 7000को जुत्ता लगाएर धम धम चप्पल पड्काएर जुत्ता पड्काएर तिमी हिँड्छौ, पृथ्वीले केही भनेकी थिइन् बिस्तारै हिँड, मलाई दुख्यो भनेर कहिले भन्छन् पृथ्वीले? थुकिदिन्छौ, पिसाब गरिदिन्छौ, दिशा गर्छौ, पृथ्वी केही पनि भन्दैनन्, चुप लाएर बस्छिन्। नामै क्षमा, क्षमुस्सहने। त्यस्तै हुनपर्छ। तिमीलाई ब्रह्मज्ञान गर्नु छ भने तिमी पनि त्यस्तै क्षमाशील बन, सहनशील बन। यही हो तितिक्षाको मतलब। गीतामा भगवान श्रीकृष्णले ज्ञान प्राप्त गर्ने 20वटा साधनहरूको वर्णन गर्नुभएको छ। ज्ञान प्राप्त गर्नका लागि यो तितिक्षा षड्सम्पत्तिभित्र पेटैभित्र परिहाल्छ। त्यसरी ज्ञान प्राप्त गर्ने 6वटा सम्पत्ति त यो भइहाल्यो। 20वटा साधनहरूको वर्णन गर्नुभएको छ त्रयोदश अध्यायमा, अमानित्य मदम्बित्य इत्यादि। त्यसै प्रसङ्गमा उहाँले के भन्नुभएको छ भने नित्यं च समचित्तत्व मिष्टानिष्टोपपत्तिषु, यो एउटा साधन। यसको भनाइको मतलब के? चाहे सुख आओस् चाहे दुःख आओस्, दह्रो भएर बस। र तराजुको ब्यालेन्स ठिक राखे जस्तो मनको ब्यालेन्सलाई ठिक राख्यो भने तिमी दिग्विजयी हुन्छौ, विश्वविजयी हुन्छौ। याद गरिराख। एउटा अर्को उदाहरण आयो यसै सिलसिलामा, हाम्रो गुरुले पनि एकचोटि भन्नुभएको थियो। दक्षिण भारतमा एउटा शिवयोगी थिए। शिवयोगी भनेको भगवान शिवका परम भक्त, नित्य निरन्तर सन्यासी नै थिए तिनी। बिहा स्याहा नगरिकन, घर गृहस्थी नगरिकन सन्यास लिएर नित्य निरन्तर वेदान्त चिन्तन, आत्मचिन्तनमा लागेका योगी, शिवयोगी। र तिनी एउटा दम्पति गृहस्थ थिए, श्रीमान श्रीमती, गरिब, अत्यन्त गरिब तर श्रद्धालु, यो याद गरिरह। र उनीहरूलाई के मनमा आयो भनेदेखि महात्मालाई भोजन गराउन पाए हुन्थ्यो, एक दिन भोका घरमा लिएर आएर कुनै प्रकारको कसैले औँलो ठड्याउन सक्दैन थियो, यो महात्मामा यो दुर्गुण छ भनेर कसैको हिम्मत थिएन। सर्वगुण सम्पन्न ती महात्मा थिए। अब तपस्या गर्थे, सबलाई आशीर्वाद दिन्थे, विद्वान थिए। हरहर लाग्यो त्यो दम्पतिलाई घरमा लिएर आएर सेवा गर्न पाए, उनलाई खुवाउन पाए, हाम्रो पनि कल्याण हुन्थ्यो। हामी गृहस्थ संसारी हौँ, संसारमा फँसेका छौँ, हामीहरूको कल्याण कसरी हुने त? खालि बच्चा पैदा गरेका छौँ, पढाएका छौँ, त्यहाँभन्दा बढ्ता हाम्रो दिमागमा केही पनि छैन। महात्माले एकचोटि आशीर्वाद दिए त हाम्रो कामै बन्थ्यो होला। श्रद्धाका प्रतिमूर्ति थिए तिनीहरू, श्रीमान श्रीमती दुइटै।
दर्शकवृन्द, विभिन्न जानकारीहरू दिने क्रममा यहाँहरूलाई आज म शकुन अर्थात् साइत सम्बन्धी केही जानकारी दिन चाहन्छु। दर्शकवृन्द, हामी चाहन्छौँ यात्रा गर्दा शुभ शकुन मात्रै देखियोस्, शुभ साइत मात्रै बनोस्, आफ्नो लक्ष्य सजिलै प्राप्त होस्, जुन उद्देश्यले घरबाट निस्कन्छौँ त्यो उद्देश्य सजिलै चुम्न सकियोस्। हरेकको चाहना हुन्छ, हरेकको इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ। त्यही भएर खुसी मन लिएर प्रसन्न भएर हामी निस्कन्छौँ। तर बाटोमा देखिने विभिन्न प्रकारका शकुनका आधारमा हाम्रो यात्रा कतिको फलदायी हुन्छ, कतिको सफल हुन्छ, लक्ष्यमा पुग्न सक्छौँ कि सक्दैनौँ भन्ने विभिन्न प्रकारका चाहिँ चर्चाहरू, विभिन्न प्रकारका कुराहरू चाहिँ शास्त्रले बताएको छ। कुनै यात्रा गर्दा बाटोमा कुकुर, बिरालो, सर्प, काग, मृग लगायत अनेक प्रकारका चाहिँ जीवजन्तुहरू भेटिन्छन्, देखिन्छन्। त्यसको आधारमा यात्रा गर्दा यात्रीले चाहिँ शुभ अथवा अशुभ कस्तो प्रकारको चाहिँ फल प्राप्त गर्दछ भन्ने कुरा शास्त्रले वर्णन गरेको छ। वराहमिहिरले बृहत संहितामा यिनै यिनै कुराहरूको विस्तृत वर्णन गरेका छन्। तपाईहरू पनि दर्शकवृन्द कतै यात्रा गर्दै हुनुहुन्छ र सो यात्राको क्रममा यदि कुनै कुकुर शैया अथवा आसन बस्ने ठाउँ, इँटाको थुप्रो, त्यस्तै हरियो दुबो अनि विभिन्न प्रकारका फुलहरू फुलेको बगैँचामा गएर मूत्र त्याग गरेर यात्रीको सामुन्ने भएर चाहिँ त्यो कुकुर जान्छ भने जुन उद्देश्यले यात्रीले यात्रा गर्दैछ अथवा जुन उद्देश्यले चाहिँ अगाडि निस्किएको हो घरबाट, त्यो उद्देश्य पुरा हुनेछ, सफलता मिल्नेछ, सिद्धि प्राप्त हुनेछ। दर्शकवृन्द, यदि कुकुरले कुनै चिसो गोबरमाथि मूत्र त्याग गर्यो र यात्रीको सामुन्य भएर चाहिँ त्यो गयो भने यात्रीले मिष्टान्न भोजन प्राप्त गर्दछ। तर कुनै कुकुर काँडे रुख अथवा काँडा भएको रुखमा अनि सुकेको काठमा, हड्डीमा, मसानघाट, मसान भूमिको आसपासमा मूत्र त्याग गरेर चाहिँ यात्रीको सामुन्यबाट चाहिँ जान्छ भने दर्शकवृन्द, जुन लक्ष्यले यात्रा गर्दै हुनुहुन्छ तपाईँ, जुन उद्देश्यले चाहिँ घरबाट निस्कनु भएको छ यात्राको लागि, त्यो पुरा हुँदैन। रोगका कारण स्थगित हुन सक्छ, शोकका कारण बिचैबाट फर्किनु पर्ने हुन सक्छ, विभिन्न प्रकारका विघ्न बाधाहरू आइपर्दछन्। यतिसम्म कि दर्शकवृन्द, ज्यान जोखिममा पनि पर्न सक्छ, जेल नेल पनि भोग्न पर्ने हुन सक्छ। आजको विशेष जानकारी मैले यहाँहरूलाई अगाडि नै बताइसकेको छु। आजलाई छुट्टिने बेला भइसकेको छ। यहाँहरूलाई विशेष जानकारी कुनै आवश्यक छ, विशेष जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गरी प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ। यहाँहरू सबैको दिन मङ्गलमय बनोस्, आनन्दयुक्त रहोस्। जय होस्।
You are watching BM HD Television.